नमस्कार, म अर्जुन गेवाली। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता अन्तत विशेष गरी घर खरानी बनाइसकेपछि र देशै एक प्रकारले खरानी बनाइसकेपछि उहाँको पार्टी नेकपा एमाले फेरि नवीकरण गरेको छ। किनभने 2 वर्ष पहिले उहाँले लिएको र राष्ट्रपतिको जिम्मेवारीबाट उहाँ बाहिरिएपछि उहाँले दोस्रो पटक नवीकरण गरिएको सदस्यता मध्यरातमा विशेष गरी यो काठमाडौँको चोभारमा रहेको कीर्ति विहार, जो कीर्ति विहार बर्माकी नोबेल पुरस्कार विजेता आङ सान सुचीसँग पनि जोडिन्छ, किनभने उनको गुरुआमा पनि त्यहीकै हुनुहुन्छ र सम्भव त्यो कीर्ति विहार प्रयोग भएको थियो विशेष त CIA रणनीति अन्तर्गत। अब विद्या भण्डारीको यो नवीकरण त्यति बेला भएको छ, यसबाट कोही पनि तर्सनु पर्दैन। जो विगतमा अब यो खरानी बनाउनेहरू को हुन् भने विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्ने र त्यति बेला एमाले भित्रको एनजिओ महासङ्घ हैन, विशेष गरी इन्डो CIA प्रशिक्षित समूहले एउटा के भन्दा प्रोपेगन्डा उसले गरेको थियो। विद्या भण्डारीको राजनीतिक पुनरागमनले नेपालमा गणतन्त्रको खतरा, राजतन्त्र पुनरागमन हुन सक्ने भनेर यो किसिमको प्रोपेगन्डा गरियो भने अर्कोतर्फ उहाँ चीनबाट फर्किसकेपछि विशेष त पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज नामका भारतीय जासुसी निकाय रसँग जोडिएका यस प्रकारका संरचना जो लामो समयदेखि उनीहरूले विशेष रूपमा त्यो ब्यानरबाट भारतीय जासुसी निकायको काम गर्दै आइरहेका छन् सैद्धान्तिक रूपमा हैन, उनीहरूले विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई पश्चिमासँग जोडेर प्रोपेगन्डा गर्न खोजे। ती दुईटै कुराहरू गलत थिए। वास्तवमा एउटा राजनीतिक पृष्ठभूमिबाट गएको व्यक्तित्व पुनः राजनीतिमा फर्कनु त अस्वाभाविक थिएन र फेरि मौजुदा संविधानले पनि त्यसलाई रोकेको थिएन, तर त्यसलाई ठुलो यहाँ इस्यु बनाइयो। त्यो एमाले पार्टीभित्र मात्र सीमित रहेन। तत्कालीन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उहाँ सेनाको परमाधिपति पनि भइसकेको हुनाले हामीले नोटिस गरेका छौँ भन्नुभयो, किनभने उहाँ मदन भण्डारी हत्याकाण्डमा सामेल व्यक्ति पनि हुनुहुन्छ शेरबहादुर देउवा। यो विवेक शाहले नै खुलासा गर्नुभएको थियो, मेरो भनाइ होइन। अनि विवेक शाहको मैले देखेको दरबारमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा र तत्कालीन आइजिपीको संलग्नताको आशंका छ भनेर के भन्दा अब त्यो जङ्गी अड्डाले त्यसको जिम्मेवार लिनुपर्छ, किनभने किताबमा लेखेर सार्वजनिक गरिसकेपछि हामीले त त्यो पढेर बुझ्ने कुरा हो। शेरबहादुरजीको त्यहाँनिरबाट जोडिन्छ, किन मदन भण्डारी हत्याकाण्डको समयदेखि जोडिन्छ र उहाँले नोटिस गरेका छौँ भन्नुभएको थियो। एकजना केशरजङ रायमाझीको जासुसी गर्न बसेका, तर उनी पार्टी चाहिँ सूर्यबहादुरकोमा बस्ने, उनको एउटा अन्तर्वार्ता आएको थियो त्यति बेला, मैले एकदम मसिनो गरी हेरेको छु। उनको अन्तर्वार्ता के आयो भने यदि विद्या भण्डारीको पार्टी सदस्यता ओलीले नरोके सेनाले रोक्छ भनेर। म ती व्यक्तिदेखि किन परिचित छु भने जस्तो म कहाँ दुईटा मान्छे आए, एउटा रायमाझीको नाम लिएर आए ती उनी आउने, अर्को एकजना मरिचमानको नाम लिएर आए। अन्तत एउटै मिसनका रहेछन्, देख्दा सामान्य देखिए पनि मिसन चाहिँ एउटै। उनले त्यो अन्तर्वार्ता दियो। मैले उनको अन्तर्वार्तालाई किन सिरियस लिएँ भने यस्ता अब यो के छ भने यो करिब नेपालको अहिलेको लडाइँ मैले भने एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ रहेको हुनाले यहाँ अब आशा भएका मान्छेहरूले केही कुराहरूलाई रिजर्भ राख्छन् होइन। अब जस्तो हामी जस्तो सत्ता र शक्तिको आशा नभएकाहरूले रिजर्भ राख्न जरुरी छैन होइन। मैले त्यसकारण म एकीकरणको विरोधी होइन, म नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुपर्छ, अन्यथा मुलुकले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्दैन। म त्यो कुरामा अहिले पनि छु र त्यो लडाइँ छ। यसको अर्थ एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भन्ने बित्तिकै राजाको वरिपरि तपाईँको चाहिँ कुन तपाईँको चाहिँ के भन्दा नोकर छ, कुन ड्राइभर छ, होइन, राजाका कुन नातपात छन्, त्यो मानेको होइन। हामीले एकीकरणको लिगेसीको कुरा गरेको, त्यो बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको र त्यो सभ्यता र संस्कृतिको लिगेसीको प्रतिनिधित्वको कुरा गरेको हामीले, होइन। र अब त्यो लिगेसीसँग विद्या भण्डारी पनि जोडिनुहुन्छ, किनभने उहाँको लिगेसी कालु पाण्डेसँग जोडिन्छ। धेरैले उहाँलाई कम्युनिस्ट अर्थात् मदन भण्डारीको पृष्ठभूमिबाट मात्र हेर्ने गर्छन्, उहाँको त्यो पृष्ठभूमि पनि छ र उहाँका हिजोका कतिपय कमी कमजोर रहेलान्, तर जब उहाँले मुलुकमा हेड अफ the state अर्थात् राष्ट्रपतिको भूमिका निभाउनु भयो, यो विद्या भण्डारीका आलोचक मण्डलीहरूले के कुरा बुझ्न जरुरी छ भने गणतन्त्र त सेनाले ल्याएको, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि त्यो गणतन्त्रभित्र उहाँ राष्ट्रपति बन्नु, त्यसले उहाँलाई यी कुख्यात मण्डलीहरूले धेरै नेगेटिभ टीका टिप्पणी गर्न जरुरी छैन। र उहाँले राष्ट्रपति हुँदा जुन किसिमको भूमिका नेपाली राष्ट्रियताको पक्षमा निभाउनु भयो त्यो सन्तुलित भूमिका थियो, चाहे उहाँले नागरिकता ऐन फर्काएको कुरा होस् र उहाँको टेबलमा एमसीसी किन भन्दा लगिएन र एमसीसीमा हस्ताक्षर उहाँले किन भन्दा नगर्ने कुरा जानकारी पाइसकेपछि संसदबाट पारित गरियो, राजपत्रमा त्यसलाई प्रकाशित गरियो, तर राष्ट्रपतिको हस्ताक्षर एमसीसीमा छैन। यस प्रकारका उहाँप्रति नेगेटिभ टिप्पणी गर्ने म कुख्यात मण्डली प्रवृत्तिका ती पात्रहरूलाई म यो पनि भन्न चाहन्छु, त्यसले कसैको पनि अब कसैलाई पनि हेर्न दृष्टिकोण जस्तो सत्तामा गएकाहरूको सत्तामा जाँदाखेरि उनीहरूले के गरे त्यसका आधारमा हेर्ने दृष्टिकोण हुन्छ। त्यसकारण विद्या भण्डारीले उहाँले जो राष्ट्रपतिको कार्यकाल उहाँले निभाउनु भयो दुई अवधि, त्यो समयमा उहाँले राष्ट्रको पक्षमा निभाएको भूमिका त्यो सराहनीय छ। त्यो इतिहासमा त्यो कसैले मेटेर मेटिँदैन, इतिहास 150 वर्षको हुँदैन। अब म यहाँ कहाँनिर जानु, जसले हिजो उहाँको सदस्यता रोक्यो र सदस्यता रोक्न पहल गरे, मैले अघि नै भने ती मान्छे के भन्दा आफूलाई भन्दा केशरजङ रायमाझीको नाम लिने, तर सूर्यबहादुरको पनि एक दिन आयो भने तपाईँले यो आर्टिकलहरू प्रकाशित गर्न छोड्नु पर्यो भने मैले किन भने यो राजाका निजी सचिव सागर तिमिल्सिनाले भन्नुभएको छ भने मैले भने उहाँसँग कुरा गर्ने भए त उहाँ त अन्तर्राष्ट्रिय नेता हो, राजाले कुरा गर्दा भयो, राजाको कुन नोकरले के भनेर अराएको छ त्यो कुरा के भन्दा यहाँ मान्न चाहिँ जरुरी छैन, कुरा गर्ने भए राजाले आफै कुरा गर्दा भयो। त्यसपछि ती व्यक्तिको अन्तर्वार्ता त्यति बेला आएको थियो जति बेला विद्या भण्डारीको सदस्यताको बहस थियो र उहाँको सदस्यता नरोके सेनाले रोक्छ भन्ने खालको त्यो मसँग रेकर्डै छ सबै, होइन मैले म तथ्यका आधारमा त्यो एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्ता, यस खालका पात्रहरू पनि त्यति बेला सक्रिय रहे। अब अहिले धेरै विद्या भण्डारीको पुनरागमनलाई मैले पोजिटिभ रूपमै लिएको छु र यो उहाँको राजनीतिक पुनरागमन र वामपन्थी समीकरणबाट कोही पनि आत्तिनु पर्दैन। अब धेरै अगाडि बढिसक्यो, उहाँले स्टेटम्यानसिपको भूमिका निभाउन सक्नुहुन्छ राष्ट्रमा। अब मास पोलिटिक्स विशेष गरी अब काङ्ग्रेस, एमाले र अथवा वामपन्थी समीकरण भयो भने पनि त यो के भन्दा अन्त्य होइन। अब 174 सिटको एमाले माओवादी समीकरण हुँदाको करिब 2/3 नजिकको, अब अहिले उहाँहरू अब एकीकरण भयो भने 41-42 सिटमा उहाँहरू हुँदै हुनुहुन्छ। सम्भवतः माओवादीभन्दा अलिकति तपाईँको के भन्दा साइजमा ठुलो र अब प्रमुख प्रतिपक्ष, यसबाट काङ्ग्रेसको प्रमुख प्रतिपक्ष जो हुने प्रतिपक्ष थियो काङ्ग्रेस प्रमुख प्रतिपक्षबाट त्यो रिङबाट पनि आउट हुन्छ। अब यसबाट कोही पनि किन तर्सनु पर्दैन भने करिब करिब नेपालको कङ्ग्रेसको अवस्था र नेपालका कम्युनिस्टहरूको अवस्था करिब करिब भारतका सोसलिस्ट र भारतकै तपाईँको चाहिँ के भन्दा कम्युनिस्टहरूको जस्तो हो। यो किन हो भने अब दुई तिनवटा कुराहरू रहे होइन। अब किनभने अब कन्जर्भेटिभ फोर्सको उदय पनि के भन्दा नयाँ शक्तिबाटै हुन्छ होइन। जस्तो किन भन्दा त्यो विश्वसनीयता, त्यो आधार राप्रपाले पनि गुमाइसक्यो होइन। उसको त्यो मण्डलीय चरित्र पञ्चायतकालदेखिको त्यो चरित्रमा उसको कुनै पनि सुधार नआएको हुनाले एजेन्डागत रूपमा उसले त्यो पक्राउन नसकेको हुनाले कन्जर्भेटिभ फोर्स बन्ने उसको जो आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउँदा उसले पनि 14 सिट ल्याएको थियो, त्यो उसले गुमाइसक्यो र अब नयाँ पङ्क्तिबाटै के भन्दा कन्जर्भेटिभ फोर्सको उदय हुने हो। अब मूल तपाईँको के भन्दाखेरि यहाँको धर्म संस्कृति परम्पराको एजेन्डामा वामपन्थीहरू उनीहरू मेटिन तयार छन्, त आउनै सक्दैनन्। किन भन्दा यिनीहरूको पृष्ठभूमिमा के यति नेगेटिभ स्कुलिङ छ होइन माओवादी र एमालेको। किन भन्दा यो एमाले टोटल एनजिओ स्कुलिङबाट आएको छ र माओवादी एउटा उग्र वामपन्थी अतिवादी च्याङच्याङ स्कुलिङबाट आएको छ, त्यसले यो त्यहाँ फर्कन सक्दैन। अनि यो चिनिया कम्युनिस्ट पार्टीले कन्फ्युसियस पक्रे जस्तो, रुसको युनाइटेड रसिया पुटिनको पार्टीले स्लाभ या तपाईँको के भन्दा अर्थोडक्स परम्परा पक्रिए जस्तो होइन, त्यो यिनीहरूले पक्राउन सक्दैन। त्यसकारण यिनीहरूको के भन्दा करिब करिब अब एउटा साइडमा अब एउटा सानो समूहको रूपमा यो रहिरहन्छ। र राजनीतिक भूमिका विद्या भण्डारीको पुनरागमन के हुन्छ भन्दा उहाँले स्टेटम्यानसिपको भूमिका उहाँको रहन्छ, किनभने उहाँको अब एउटा अन्तर्राष्ट्रिय सम्बन्ध पनि बनेको छ। फेरि नेपालको इतिहासमा के हो भन्दा पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने अब उत्तरतिर पठाउँदाखेरि जस्तो दामोदर पाण्डेहरूलाई पठाउनु होइन, उत्तरको अब बादशाहसँग कुरा गर्नु पर्यो भने, चीन बादशाहसँग कुरा गर्नु पर्यो भने यो पाण्डेहरूलाई पठाउनु, दामोदर पाण्डेहरूलाई पठाउनु, जो अब कालु पाण्डेको लिगेसीको रह्यो। अब दक्षिणमा पठाउँदा त्यो किसिमले पठाउनु होइन, त्यस किसिमको छ। त्यो एउटा स्टेटम्यानसिपको लिगेसीको रूपमा उहाँको रहन सक्छ, किनभने उहाँको आफ्नो कार्यकालमा उहाँले भू राजनीतिक शक्ति सन्तुलन पनि सन्तुलितै उहाँले राख्नुभयो होइन। ती कुराहरू इतिहासमा उहाँले राष्ट्रियताको पक्षमा गरेका निर्णयहरू ती रहन्छन् नै होइन, त्यो इतिहासमा लेखिन्छन् नै। अब यो अब खरानी भइसकेपछिको उहाँको सदस्यता नवीकरण अहिले जो एमाले गर्यो, यो कस्तो हो भन्दा खरानी भइसकेपछिको अवस्था हो होइन। अब यो खरानी भइसकेको अवस्था के हो भन्दाखेरि जस्तो यहाँका कम्युनिस्टहरूको वर्गीय धरातल होइन, अनि जस्तो उनीहरूको सङ्गठनात्मक रूपमा वर्गीय धरातल होइन। जस्तो अब उदारवादी पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो कङ्ग्रेसको विकल्पमा, कङ्ग्रेस बनिरहनु मान्छेलाई परेन। अब यहाँका कम्युनिस्टहरूको धरातल के हो भन्दा वर्गीय धरातल होइन। जस्तो माओवादीको उग्र वामपन्थी जातिवादी र पहिचानवादी धरातल हो, अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेको त्यो धरातल हो, उसको पनि वर्गीय धरातल होइन। नेकपा एमालेको पनि वर्गीय धरातल होइन। शिक्षा स्वास्थ्यमा निजीकरण, अब सोसाइटीलाई एनजिओकरण, त्यसकारण उहाँहरूको जग छैन। भनेपछि अब त्यो तपाईँको उहाँहरूको त्यो जग भनेको नयाँले लग्यो होइन, त्यो नयाँमा स्थानान्तरण भएको हुनाले उहाँहरूको वर्गीय तपाईँको चाहिँ के भन्दा अथवा त्यो जगबाट उहाँहरूको पार्टी सङ्गठन निर्माण भएको त होइन। अनि उहाँहरूको पार्टी सङ्गठन भनेको त एनजिओ, आइएनजिओ होइन। अब तपाईँको के भन्दा त्यो पश्चिमी संरचनाभित्रको हो उहाँहरूको। भनेपछि अब त्यो संरचना उहाँहरूबाट खोसिसक्यो होइन। त्यसले अब एउटा समूह त सानो रहन्छ नि, जस्तो रुसमा पनि कम्युनिस्ट पार्टी छ, छवटा, अब यहाँ जस्तो रुसमा छवटा पार्टी छन् रुसको संसदमा, त्यसमा अब सबैभन्दा ठुलो पार्टी भ्लादिमिर पुटिनको युनाइटेड रसिया छ। जस्तो अलेक्जेन्डर दुगिनको पनि छुट्टै पार्टी छ, होइन। जस्तो अब सैद्धान्तिक रूपमा के भन्दा चाहिँ अब त्यहाँ दुगिनको विचार नै अहिले प्रभावशाली छ, उहाँको पनि छुट्टै पार्टी छ। जस्तो 6वटा पार्टी छन्, तर मूल पार्टी के छ भन्दा युनाइटेड रसिया छ। अब उहाँहरूको भनेको त्यस्तै हो रहने। जस्तो चिनमा पनि के भन्दा मूल पार्टी चिनिया कम्युनिस्ट पार्टी छ, तर 9वटा पार्टी छन् त्यहाँ। जस्तो च्याङकासेकको तपाईँको चाहिँ के भन्दा कोमिन्ताङ पार्टी पनि छ, चिनिया जनकङ्ग्रेसमा उपाध्यक्ष नै छ क्यारे, होइन। जस्तो त्यहाँ च्याङच्याङ माओवादी लगायतका प्रतिबन्धित छन्, नेपालका माओवादी जस्तो, किन त्यो सिआइएले चलाएको हुनाले। जस्तो यहाँ भन्छन् नि, यहाँको जस्तो पश्चिमाहरूले प्रोपागन्डा गरेर जस्तो चिनमा एकदलीय छ भन्ने होइन, 9वटा पार्टी छन्, तर मूल सेन्टर के हो भन्दा चिनिया कम्युनिस्ट पार्टी हो, होइन। चिनिया कम्युनिस्ट पार्टी हो र त्यो के भन्दा चिनिया जनमुक्ति सेनासँग जोडिएको छ, होइन। संसारमा सत्ता जहाँ पनि सेनासँग हुन्छ क्या, होइन। जस्तो संसारमै सत्ता जहाँ पनि सेनासँग हुन्छ, नेपालको सन्दर्भमा पनि त्यही हो, होइन। जस्तो अब दरबार हत्याकाण्ड भयो, सुरक्षा सेनाले लिएन, अब हाम्रो सुरक्षा जिम्मेवारी होइन भनेर त प्रधान सेनापति नै बोल्नु भएको छ नि। फेरि केही समय पहिला अब जङ्गी अड्डाले हामीले वाच गरेका छौँ भनेर वक्तव्य जारी गरेका छौँ, वाच गर्नुभएको छ भने पनि तपाईँकै पूर्व प्रधान सेनापतिको वक्तव्य चाहिँ हेर्नु होला। प्रज्वल शमशेर जबराको पछिल्लो पनि बोल्नु भएको छ उहाँले, जीवरामजीले दिएको अन्तर्वार्तामा पनि सुरक्षा हाम्रो होइन। उहाँको सुरक्षा होइन भने दरबारको दुईटा सैनिक गण कसको कमान्डमा थियो त? प्रधान सेनापतिको कमान्ड होइन भने, होइन। प्रधान सेनापति पनि जिम्मेवारी होइन, दरबारको सैनिक सचिव पनि जिम्मेवारी होइन भने त्यो कसको कमान्डमा थियो त? त्यो पनि त जवाफदेही होला नि त। केवल एउटा पत्रकारलाई ल्याएर अनि यो सोध भनेर क्रस क्वेसन नसोधिकन एउटा फालिएको विचारले मात्रै त तपाईँको चाहिँ के भन्दा हुँदैन होला। सेनाले के भन्दा सुरक्षा गरेन जस्तो राजाको पनि होइन। 58 जेठ 19को कुरा त्यही हो। यो अहिले तपाईँहरूले जतिसुकै यो दिपेन्द्रलाई दानवीकरण गर्नुहोस्, जतिसुकै तपाईँहरूले राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्नुहोस्, मुख्य जिम्मेवारी त सेनाको, तत्कालीन त्यसको जिम्मा तत्कालीन राज्य सरकार सेनाले लिनुपर्छ। अब भदौ 23 र 24 को घटनामा पनि त्यो कुराहरू आएको छ, तर यसमा मूल जिम्मेवारी राष्ट्रपति हो, राष्ट्रपति र प्रधानमन्त्री हो, होइन। त्यति बेला किनभने भारतमा सुरक्षा परिषदको बैठक बसेको छ, कम्तीमा यहाँ पनि त्यो बैठक बसेर निर्णय त के भन्दा सरकारले पहिले कमान्ड त लिन सक्नु पर्थ्यो नि, होइन। त्यसको निमित्त जिम्मेवारी त्यति बेलाको सरकार, प्रधानमन्त्री केपी ओली र राष्ट्रपति तपाईँको रामचन्द्र पौडेल प्रमुख जिम्मेवार हुन्। त्यसमा जिम्मेवारी मात्रात्मक रूपमा सेनाको पनि होला, होइन, तर प्रमुख जिम्मेवारी उनीहरूको। तर दरबार हत्याकाण्डको जिम्मेवारी सेनाको, किनभने त्यहाँ परमाधिपति नै तपाईँको चाहिँ के भन्दा मारिएको अवस्था छ, होइन। यो अहिले काइते कुराहरू तपाईँको चाहिँ यहाँ चाहिँ ल्याएर विभिन्न तपाईँको चाहिँ के भन्दा मूल षड्यन्त्रलाई चोख्याउने कुरामा अब यो धेरैको एक्सर्साइज छ, त्यो चोखिँदैन। जस्तो हाम्रो दीपक, मैले हाम्रो अब दीपक गेवालीजी उहाँ दाजुको पनि मैले अन्तर्वार्ता हेरेँ। तपाईँहरूका अन्तर्वार्ता तपाईँहरूले दिएको दरबार हत्याकाण्ड सम्बन्धीको धारणाले त्यो चोखिँदैन, यसमा चाहिँ क्लियर हुनु होला। जस्तो प्रष्ट रूपमा जस्तो डाक्टर शास्त्रदत्त पन्त, भरत बस्नेतजीहरूले प्रष्ट भन्नुभएको छ त्यो दिपेन्द्रले होइन भनेर, किनभने शास्त्रदत्त पन्तजी त अब त्यो समयको दरबारमा कार्यरत नै हुनुहुन्थ्यो त्यहाँ, होइन। जस्तो ऋषिकुमार पाण्डेले नै लेख्नु भएको छ दरबारको सैनिक सचिव होइन, त्यो होइन, किन त्यहाँ त अटोमेटिक ढोकाहरू थिए, होइन। केही घटना भए चाहिँ नि पूर्व जानकारी हुन्थ्यो। म 20 वर्ष दरबारमा काम गर्दाखेरि त्यो सबै निर्माण भएको थियो भनेर त ऋषिकुमार पाण्डेले नै लेख्नु भएको छ। उहाँ पनि दरबारको सैनिक सचिवै हो, 20 वर्ष काम गरेको त्यो अनुभूति भनेको त उहाँको पनि सानो होइन। त्यसले अब हाम्रो तपाईँको चाहिँ के भन्दा प्रायोजित रूपमा अब यस खालको यो तपाईँको चाहिँ प्रोपागन्डा गरेर मात्र त त्यो त ढाकिँदैन नि त। इतिहासले त त्यो जे हो त्यो कुरा त्यो कठघरामा त हिस्ट्रीले त उभ्याउँछ, होइन। तपाईँहरूले अपराधीलाई जतिसुकै जोगाउनु खोजे पनि त्यो काहीँ न काहीँबाट खुस्किया हुन्छ क्या, होइन। जङ्गी अड्डाका जनरलहरूले पुस्तक लेखेका छन्, एउटा न एउटा ठाउँमा खुस्किएको छ उनीहरूको कुराहरू, होइन। त्यसले अब हाम्रो दीपक दाजुहरूले सफाइ दिन खोजेर कहाँबाट सफाइ हुन्छ? दीपक दाजुले सफाइ दिन सक्नुहुन्छ? तपाईँको मैले हेरेँ अस्ति, मलाई उदेक लाग्यो तपाईँको कुरा सुन्दा, होइन। किनभने तपाईँले सायद पढ्नु भएको छैन होला, विवेक शाहको किताब पढ्नुहोस् र आयोगलाई बयान दिएको पवन खत्रीको त्यति बेलाको तपाईँको के भन्दा अब एडिसी, त्यो दुईटाको तपाईँले हेर्नुहोस्, विवेक शाहले लेखेको र पवन खत्रीको बयान हेर्नुहोस्, ठ्याक्कै चाहिँ के भन्दा चाहिँ क्लियर हुन्छ होइन। विवेक शाहले राजा वीरेन्द्रको मृत्यु बाटैमा भएको भनेका छन्। अब अर्कोले राजा वीरेन्द्र छाउनी अस्पताल जाँदा जीवितै होइबक्सिन्थ्यो, डाक्टर कोही थिएन होइन। मैले बोलाएँ झ्यालबाट एउटा फुत्त मान्छेको को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछन्, झ्याल पनि खुलै रहेछ भनेपछि अब शाही पार्श्ववर्ती पवन खत्रीले जीवितै हुनुहुन्थ्यो वीरेन्द्र, मैले नै लिएर गएको, मैले नै पल्स चेक गरेँ भन्नुहुन्छ। अब सैनिक सचिव विवेक शाहले बाटैमा मृत्यु भएको भनेपछि त नियोजित प्रश्न छ नि। अब हाम्रो दीपक दाजुहरूले सफाइ दिन खोजेर त सफाइ त हुँदैन। अर्थात् दिपेन्द्रलाई हत्यारा देखाउने प्रयत्न गरेर पुस्तक लेख्ने जङ्गी अड्डाका जनरलहरूले त्यो लेखेर त्यो नै सत्य साबित चाहिँ हुँदैन, किन उहाँहरूले नै कुरा खुस्काउनु भएको छ कि होइन। या त अब रिटायर्ड जनरलहरूलाई, रिटायर्ड सेनापतिहरूलाई पुस्तक लेख्दाखेरि जङ्गी अड्डाले त्यही किसिमले चाहिँ के भन्दा कन्ट्रोल गर्नु पर्थ्यो होइन। हामीले त त्यो पढेर बुझ्ने कुरा। मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि म यो अब जो भदौ 23 र 24 को घटना फरक हो होइन। त्यति बेला सेनाको परमाधिपति राजा वीरेन्द्र मारिएको अवस्था हो। यति बेला सेनाको परमाधिपति भनेको राष्ट्रपति हो होइन। यो एकोहोरो के भन्दा दलहरूको रक्षा, अहिले दलहरूको जो रोदन छ होइन, यो एकोहोरो रोदन छ नि तपाईँको चाहिँ पार्टीहरूको, यो रोदन चाहिँ गलत छ होइन। किनभने गणतन्त्र तपाईँहरूले ल्याएको होइन कि, यो गणतन्त्र तपाईँको चाहिँ खड्गौली जस्ता अथवा यो गणतन्त्र माधव नेपाल जस्ता अनि यो गणतन्त्र प्रचण्ड जस्ताहरूले ल्याएको होइन होइन। राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले छोड्यो, गणतन्त्र आयो। 23 र 24 को तपाईँको जिम्मेवारी के हो भन्दा राष्ट्रपति र प्रधानमन्त्री हो। किनभने भारतमा सुरक्षा परिषदको बैठक बसिसकेको छ, उहाँहरूले यहाँ सुरक्षा परिषदको बैठक बसेर निर्णय गर्नु, किन हेड अफ the state मारिएको त होइन नि त भदौ 23 र 24 को, यसकारण जिम्मेवारी त राष्ट्रपतिको हुन्छ नि यहाँ होइन। यहाँ एकहोरो तपाईँको झन् सेना मात्र देखाएर त भदौ 23 र 24 को त सेनाको पनि होला नि त्यहाँ, सेना आफ्नो ठाउँमा फेरि जिम्मेवारी सेनाको छैन भन्ने कुरा होइन, तर प्रमुख जिम्मेवारी त राष्ट्रपतिको हो नि त होइन। यहाँ त तपाईँको झन् हेड अफ the state मारिएको अवस्था होइन नि, दरबार हत्याकाण्ड त हेड अफ the state मारिएको अवस्था होइन, सिङ्गो राजपरिवार मारिएको अवस्था, फरक हो नि यो त होइन। त्यसले दलहरूको अब तपाईँको के भन्दा यो प्रोपागन्डा यहाँनिर चाहिँ नि तपाईँको अब यति बेलाको उहाँको जो पुनरागमन हो, अब यो खरानी भइसकेको अवस्था हो। सम्भवतः मलाई लाग्छ विद्या भण्डारीको पार्टी सदस्यता नरोकेको भए सम्भवतः भदौ 23 र 24 को घटना चाहिँ को परिस्थिति आउँदैन थियो होला। किनभने उहाँ भूराजनीतिक शक्ति सन्तुलनमा चीन, भारत, पश्चिम तिनटैसँगलाई उहाँले चाहिँ के भन्दा सन्तुलन राखेर लिएर जाने खालको एउटा मिटिङ पोइन्टमा मियोको रूपमा उहाँले चाहिँ के भन्दा त्यो भूमिका निभाउन सक्नुहुन्थ्यो होइन। किनभने राष्ट्रपति हुँदाखेरि उहाँको त्यो भूमिकाले पनि देखाएको थियो। अब त्यहीँनिर पश्चिमा खेले, कीर्ति विहार मार्फत त्यहीँनिर पश्चिमाहरू खेले र ओलीले अब यो जतिसुकै अहिले यहाँ सफाइ दिन खोजे पनि उहाँले पश्चिमाकै उसमा चाहिँ रोक्नुभयो। परिणाम त तपाईँको के भन्दा अब खरानी भइसकेपछि उहाँले सदस्यता खोल्नुभयो, त्यो राम्रो हो, त्यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। सम्भवतः अब नेतृत्व पनि विद्याजीकोमा आउला। अब उहाँले निभाउने भनेको स्टेटम्यानसिपको भूमिका हो। तपाईँ के कुरामा क्लियर हुनुहोस् भन्दा मलाई लाग्छ स्थानीय निर्वाचनपछि काङ्ग्रेस अथवा तपाईँको अहिलेको एमाले अथवा यो नेपाली कम्युनिस्ट पार्टी एकता भएछ भने पनि, यो वामपन्थी एकता भयो भने पनि तपाईँहरूको हैसियत भनेको राप्रपाभन्दा माथि चाहिँ हुँदैन होइन। तपाईँहरूको के भन्दा जनधरातल मैले अघि नै भने नि, तपाईँहरूको सङ्गठन त के भन्दा वर्गीय रूपमा बनेको त होइन, एनजिओ आइएनजिओको सञ्जाल मार्फत बनेको। त्यो सञ्जाल त अब उनीहरूले लगिसके भने तपाईँहरूको साइज जे हो एउटा सानो साइजको रूपमा रहन्छ। अब त्यसमा तपाईँको भूमिका भनेको स्टेटम्यानसिपको भूमिका चाहिँ रहन सक्छ होइन भोलिको उसमा। अब मास पोलिटिक्स करिब करिब काङ्ग्रेस अथवा यहाँका लेफ्टहरूको अन्त्य हो र अब कन्जर्भेटिभ फोर्स पनि नयाँबाट निस्कन्छ, राप्रपाको शून्य नै हो होइन। त्यो कुनै अब नयाँ रूपबाट त्यसको चाहिँ के भन्दा त्यो जुन अवसर थियो त्यो अवसर गुमायो। जसरी करिब 2/3 नजिकको जनमत पाएर प्रतिनिधित्व गर्दा पनि जो एमाले र माओवादी एकीकरण भएर 2/3 नजिक भए को जनमत पाएर उनीहरूले अवसर पाउँदा पनि उनीहरूले त्यो अवसरलाई दुरुपयोग गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कन्जर्भेटिभ फोर्स बन्ने उसको जो धरातल थियो त्यसलाई उसले दुरुपयोग गर्यो होइन। त्यो जस्तो तपाईँको चाहिँ नेकपाले दुरुपयोग गर्यो नि होइन, एमाले र पूर्व माओवादीले दुरुपयोग गर्यो नि, ठ्याक्कै त्यही दुरुपयोग उसले गर्यो, त्यसकारण अन्त्य नै हो। जस्तो कङ्ग्रेस कन्जर्भेटिभ फोर्सको रूपमा ऊ आउन सक्दैन अनि किनभने कङ्ग्रेसले बोक्ने भनेको बीपी कोइराला, जो अब पशुपतिनाथ मुखियाले म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाको ब्यानर बोकेर कङ्ग्रेसको कन्जर्भेटिभ फोर्स चाहिँ उठ्दैन। अब यहाँ आरएसएसकरण गरेर कन्जर्भेटिभ फोर्सलाई उठाउँछु भनेर कसैले दिवा सपना देखेको छ भने होइन त्यो धुलो पिठो हुन्छ होइन। अब जस्तो कङ्ग्रेसले अहिले कन्जर्भेटिभ फोर्सको रूपमा उदय हुन खोजेको, आरएसएसकरण भएर उदय हुन खोजेको होइन, त्यो सम्भवै छैन होइन। अब राप्रपाले त्यो विश्वास गुमाइसकेको छ, त्यो नयाँ तपाईँको चाहिँ के भन्दा फोर्सबाटै त्यो हुन्छ होइन। त्यो नयाँ अब आउने भनेको नयाँ नै हो। अब उहाँको भूमिका मैले अघि नै भने जस्तो चिनिया कम्युनिस्ट पार्टीको मातहतमा रहेका 9वटा पार्टीहरूको जुन भूमिका छ अथवा युनाइटेड रसिया भित्र रहेका 6वटा पार्टीहरूभित्रको जुन भूमिका छ, नेसनको पक्षमा उहाँको स्टेटमेनसिपको भूमिका महत्त्वपूर्ण हुन्छ होइन, महत्त्वपूर्ण हुन्छ। र अब मास पोलिटिक्स करिब करिब अन्त्य, यो सामान्य तपाईँको अहिलेको परिवर्तन होइन होइन। उहाँहरूलाई लागेको होला तपाईँको चाहिँ यो एउटा सामान्य परिवर्तन भन्ने कुरा होइन, सम्भवतः उहाँहरूले हेक्का राख्नुभएको होला। 4 वर्ष पहिला काठमाडौँ महानगरपालिकाको मेयर होइन, कुनै राजनीतिक रूपमा काहीँ पनि नदेखिएका पात्र बालेन शाह एकाएक आए, उनले त्यसरी विजय गर्लान् भन्ने कसैले परिकल्पना गरेका त थिएन, विजय भए होइन। अब अहिले एकाएक उनी मेयरबाट राजीनामा दिएर अब उनले पार्टी जोइन गरे। अब कसैले कल्पना गरेका थिएन उनले त्यो अब तपाईँको चाहिँ नि चुनाव जित्लान्, ओलीलाई पराजय गराउलान्, उनी यसरी दुई तिहाई नजिकको प्रधानमन्त्री बन्लान् भन्ने कसैले कल्पना गरेको थिएन। अब तपाईँको त्यो मेसिनरीले बोकिदियो भए। र एमाले पनि त्यसै गरी मेसिनरीले बोकेको। अनि जस्तो विद्यार्थीले के बुझ्नुहोस् भने एमालेको सङ्गठन भनेको पञ्चायतमा राष्ट्रिय पञ्चायतको जो जनपक्षीय उम्मेदवार 5 जना है 6 जना हुनुहुन्थ्यो त्यति बेला होइन। 5 जनाको त मलाई नामै कण्ठै छ, पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, द्रोणप्रसाद आचार्य, जागृत प्रसाद भेटवाल र सोमनाथ प्यासी होइन। अरू पनि कोही थियो कि 6 जना। 112 सिटको राष्ट्रिय पञ्चायतमा करिब अहिलेको जति साइज हो, अहिलेको 165मा कति 8 9 9वटा कति छ एमालेको, त्यति बेला 112मा 5-6 राष्ट्रिय पञ्चायत थियो एमालेको। जस्तो तत्कालीन मालेको प्रतिनिधित्व त अहिलेको जति त त्यति बेला पनि थियो नि, यो अहिले त अलिकति समानुपातिकले भएको होइन। प्रत्यक्ष तपाईँको त के भन्दा पञ्चायतको राष्ट्रिय पञ्चायतमा पनि भन्दा त उहाँहरूले तानाशाही व्यवस्था भन्नुहुन्छ, चुनाव लडेर त उहाँहरूका 6 जना प्रतिनिधित्व जनपक्षीय उम्मेदवारको रूपमा छन् होइन। अब प्रजातान्त्रिक उसबाट पनि तपाईँको कङ्ग्रेसबाट पनि डाक्टर रामबहादुर विशी जस्ता त्यहाँ उपस्थितै थिए। उहाँहरू व्याख्या गर्दा त बडा पञ्चायती तानाशाह आदि इत्यादि होइन, जार्गन शब्दावली त धेरै छ होइन। अब उहाँहरूको सङ्गठन भएको बनेको के भन्दा त्यो पद्मरत्नको मोडलबाट बनेको, पञ्चायतले गरिदिएको सङ्गठन हो कि। यसमा यो जतिसुकै कम्युनिस्ट कलर लगाए पनि, परिवर्तनका कलर लगाए पनि त्यो मिसनरीले गराएको। जस्तो त्यति बेला पद्मरत्न तुलाधरका क्यासेटहरू तपाईँको चाहिँ बजाइन्थ्यो देशव्यापी रूपमा, जनपक्षीय तपाईँको चाहिँ के भन्दा क्यान्डिडेटको रूपमा। पछि मदनजीको भाषण कला नै रह्यो 46 सालपछिको। बालेन शाहलाई एउटा सेलिब्रिटीको रूपमा उभ्याइयो, नबोलिकन उहाँले झन् के भन्दा उहाँलाई उभ्याइयो। र बालेन शाहजीको पनि पद्मरत्न मोडलै हो होइन। पद्मरत्नजीहरूलाई उभ्याउँदा एकदम भाषण कलाको रूपमा उभ्याइयो, बालनजीलाई उभ्याउँदा के उभ्याइयो भन्दा उहाँ नबोलिकन, उहाँ धेरै बोल्नुभयो, थोरै बोल्नुभयो, हात हल्लाउनु भयो होइन, र त्यसरी ल्याइयो। अब त्यो मेसिनरीले त्यो किसिमले ल्यायो होइन, मेसिनरीले त्यो किसिमले ल्यायो। मैले एउटा तपाईँको स्मरण गराउँछु तपाईँलाई, यो मैले एउटा संयोगले भेटेको थिएँ, मैले यो लेखेको पनि छु, उहाँ जीवन्त छँदै लेखेको फेरि यो ताजा नेपाल.कममा मैले लेखेको छु, मैले जोगमेर श्रेष्ठ हुँदै मैले लेखेको हुन्थ्यो। मैले एक दिन राजेश्वर देवकोटाजीकोमा भेट हुँदाखेरि उहाँलाई मैले सोधेको थिएँ, यो तपाईँले चुनाव कसरी हार्नुभयो, तपाईँ त त्यति बेलाको गृहमन्त्री भन्दा उहाँले भन्नुभयो, हेर्नुहोस् बाबु, राजा वीरेन्द्रले बोलाउनु भयो, ए जोगमेर तिमीले उम्मेदवार फिर्ता ल्याऊ भन्नुभयो, होइन सरकार म त जित्छु, एकदम लोकप्रिय छु भने। फेरि दोस्रो पटक पनि बोलाउनु भयो, म तिमीलाई मनोनित गरेर ल्याउँछु। त्यति बेला राष्ट्रिय पञ्चायतमा 28 जना मनोनित हुन्थे, होइन म चुनाव जित्छु किन मनोनित भएर आउनु। तेस्रो पटक बोलाउनु भयो फेरि, होइन होइन म जित्छु सरकार भने। आखिर त के रहेछ भन्दा पद्मरत्न तुलाधर त अब दरबारकै क्यान्डिडेट रहेछ, उहाँले भनेको कुरा होइन। यो मैले किन भन्दाखेरि अब यो के रहेछ भन्दा पछि मैले बुझ्दाखेरि सिक्किम भारतले विलय गर्यो 1974, तपाईँले हेर्नुहोस् संविधान सभा मार्फत नेपालको तराई टुक्राउने इन्दिरा गान्धीको योजना त्यो भारतमा सङ्कटकाल लागेको कारण चाहिँ रोकियो, आरके यादवले नै सार्वजनिक गर्नु। अब नेपाल लडेर त सक्दैन, राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव लैजानु भयो, त्यसमा युरोपको समर्थन चाहियो, चीनले, पाकिस्तानले, अमेरिकाले समर्थन गर्यो, भारतले त गरेन त्यो। युरोपको समर्थन चाहियो जो 116 राष्ट्रले शान्ति क्षेत्र प्रस्ताव समर्थन गरे, त्यसमा उनीहरूले त्यो युरोपको समर्थन लिँदाखेरि भ्याटिकनको समर्थन लिनु पर्दो रहेछ। कस्तो हुन्छ भने बाध्यता के अब तपाईँको हेर्नु राष्ट्र बचाउने कुरामा, त्यसरी एउटा कोणबाट मात्रै हेरेर हुँदैन क्या। गर्दाखेरि उनीहरूले 5 जना मान्छे सिफारिस गरेर रहेछ नेपालमा त्यो भ्याटिकनले, त्यो गरेको मध्ये एउटा पद्मरत्न तुलाधर रहेछ, पद्मरत्न तुलाधर, मथुरा प्रसाद श्रेष्ठ, त्यसपछि यो परशुराम खापुङ होइन, यो खालका 4-5 जना चाहिँ उ गरेकोमा अब त्यो के भन्दाखेरि भारतको प्लान छ, त्यो लडेर त सकिँदैन, हामी के भन्दा लड्ने उसमा त छ, कन्डिसनमा त छैन भनेको कूटनीतिक रूपमा नै सुरक्षित राख्नु पर्यो। त्यो 116 राष्ट्रको जो शान्ति क्षेत्र प्रस्ताव हो त्यसमा युरोपको समर्थन लिनका निमित्त त्यो बाध्यात्मक अवस्थामा पद्मरत्न के भन्दा भ्याटिकनकै सिफारिसमा पछि त तपाईँले हेर्नु भने पद्मरत्न र दमननाथ ढुङ्गानाले त एनटिटिपिआई मार्फत मुलुकमा के भन्दा साम्प्रदायिक भड्कावका निमित्त उनीहरूले चाहिँ भूमिका निभाए होइन। उनीहरू पछि चाहिँ के भन्दा त्यो एनजिओ मार्फत उनीहरू चाहिँ के भन्छ क्रियाशील रहे होइन। त्यसले त्यो मैले यो ल्याएको के भन्दा त्यो पद्मरत्न मोडलले गरेको सङ्गठन हो एमालेको होइन। भनेपछि अब उसले छोडिदियो, यो बुझ्नु होला क्या। मैले ऐतिहासिक पृष्ठभूमिको कोणबाट भनेको छोडिदियो, त्यो शक्ति कहाँ गयो भन्दा बालेन शाहमा गयो होइन, गयो, त्यो सकिगयो। त त्यसले गर्दा अब सेन्ट्रल पोलिटिक्स हुँदैन। त्यो तलकाले के बुझेका छन्, तलका तपाईँको झन् त्यो होइन एनजिओमा आइएनजिओमा तपाईँको झन् के भन्दा काम गर्ने, अनि तपाईँको चाहिँ चोकमा मेरो छोरी र श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएका छन् भनेर 20 कप कफी खुवाउने, तपाईँको चाहिँ त्यो एमालेको तपाईँको चाहिँ कार्यकर्ताको त के छ भन्दा त्यो सोच्ने शक्ति नै अन्त्य भएको छ होइन। त्यो तपाईँको चिन्तन गर्ने तपाईँको शैली नै अन्त्य भइसकेको छ। एमालेको तलदेखि माथिसम्मको त्यो पङ्क्ति नै छैन होइन, त्यो कहीँ पनि तपाईँको छैन। अब अलिकति तपाईँको वैचारिक तपाईँको चिन्तन भएको चौथो महाधिवेशन धारमा हो होइन, त्यो रिडिङ छ उहाँहरूमा। तर चौथो महाधिवेशन धार के भन्दा एकदम उग्रवादी धार, त्यसले नेपाली माटो पक्राउनै सक्दैन। जस्तो त्यो धर्मको विषयमा एकदम नेगेटिभ छ, संस्कृतिको विषयमा एकदम नेगेटिभ छ होइन। त्यो बुझ्नु बुझ्छन् कुरा। जस्तो आज पनि सिपी गजुरेल आज पनि अन्तर्राष्ट्रिय पोलिटिक्समा विश्व भू राजनीतिमा भएका उथल पुथलका उसमा अपडेट हुनुहुन्छ, तर एमालेको एउटा पनि छैन। म आज पनि परी थापा तपाईँले चाहिँ अहिले गएर चाहिँ तपाईँले डायलग गर्नुहुन्छ भने अपडेट हुनुहुन्छ आज पनि होइन, अहिले पनि उहाँ। तर जब नेपालको जब एकीकरण र नेपालको सभ्यताको कुरा आउँछ उहाँहरू त्यहाँ आउनै सक्नुहुन्न।
होइन। यो होल माओवादीभित्रको समस्या पनि यही हो, होइन। गर्दाखेरि जस्तो जसरी पुटिन स्लाभ सभ्यता अर्थात् अर्थोडक्समा फर्कनु भयो नि युनाइटेड रसियाको एजेन्डाले, जसरी तपाईँको चाहिँ के भन्दा चिन हुजिन्ताओ हुँदै सी जिनपिङसम्म आइपुग्दा कन्फ्युसियसमा फर्क्यो नि, त्यहाँ फर्कन नेपालको वैदिक धारामा फर्कन नेपालका तपाईँको चाहिँ के भन्दा लेफ्टहरू सक्दैन, होइन। अब कङ्ग्रेस पनि सक्दैन, कङ्ग्रेसले पक्राउने भनेको आरएसएसकरण हो, राप्रपा पनि त्यहीँ गएर सकिएको। त्यसले कन्जर्भेटिभ फोर्स नेपाल एकीकरणको लिगेसीको त्यो निस्कने पनि नयाँ हो, होइन, नयाँ हो। र अब तपाईँको ग्लोबल पोलिटिक्समा पनि तपाईँको के भन्दाखेरि लगभग नेपालका लेफ्टहरूको सकियो, होइन, सकियो। अब रह्यो तपाईँको चाहिँ चिनियाहरूको त के भन्दा उनीहरूको त ट्रायल हो, हेर्नुहोस्, उनीहरू जो आयो त्यसैलाई बोक्ने हो संसारमा, होइन। त्यसले तपाईँको चाहिँ के भन्दाखेरि उनीहरू चिनियाहरूको के भन्दा ग्राउन्डमा पनि छैन, सेनामा पनि छैन, सेक्युरिटीमा पनि छैन। जस्तो अमेरिकनहरू कहाँ छन् भन्दा उनीहरू ग्राउन्डमा पनि छन्, सेक्युरिटीमा पनि छन्। जस्तो संसारमा रसियनहरूको जहाँ प्रभाव छ उनीहरूको पनि त्यो हो। जस्तो रसियनहरू पनि कि ग्राउन्डमै हुन्छन् कि सेक्युरिटीमै हुन्छन्। चिनियाहरू हुँदैन। चिनियाहरू कहाँ हुन्छ भने अर्नीको राजमार्गमा होला, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा होला, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा होला। ऊ न ग्राउन्डमा छ न ऊ सेक्युरिटीमा छ, होइन। होला अब तपाईँको झन् के भन्दा जस्तो झापाको औद्योगिक ग्राममा होला, होइन, उसले आफ्नो बिजनेस पोलिसी अन्यत्र हेरेको होला। तर राजनीतिक रूपमा चिनिया त के भन्दा ग्राउन्डमा पनि छैन, सेक्युरिटीमा पनि छैन, होइन। त्यसले गर्दा तपाईँको झन् के भन्दा चिनियाहरूको तपाईँको झन् सहानुभूति अथवा उनीहरूको तपाईँको के भन्दा उसले यो केही पनि परिणाम चाहिँ आउँदैन, होइन। त्यसले उहाँको पुनरागमनबाट कोही पनि तर्सनु पर्दैन, विद्या भण्डारीको राजनीतिक पुनरागमनबाट कोही पनि तर्सनु पर्दैन। किन भन्दाखेरि उहाँ एकीकरणको लिगेसी हो। किनभने हाम्रो तपाईँको के भन्दा उत्तरतिर पठाउनु पऱ्यो भने दामोदर पाण्डेहरूलाई पठाउनु भन्ने पृथ्वीनारायण शाहको त्यति बेलै छ। भोलि उहाँको त्यो स्टेटमेनसीप भूमिका हुनसक्छ, होइन। अब केन्द्रीकृत राजनीति भनेको अब करिब करिब अब कङ्ग्रेस एमालेहरूको अवस्था नेपालको भनेको यो करिब करिब यो सेन्ट्रल पोलिटिक्सबाट बाहिर हो। एउटा सानो जस्तो राप्रपा पनि छ नि त, अब उसको अब यो त पृष्ठभूमि त पञ्चायत पृष्ठभूमि हो, सानो भए पनि त्यो समूह छ नि त, रहिरहन्छ नि त, होइन। 36 वर्ष पनि, 36 वर्ष भयो त्यो राप्रपा भन्ने त रहिरहेको छ त, होइन। अलिकति साइजमा यसो 14 भएको थियो योभन्दा अगाडि, होइन, अहिले झरेर 4-5 मा भयो, होइन। त्योभन्दा पहिला पहिला तपाईँको चाहिँ के भन्दा अब 1 थियो, होइन, 1बाट 14 भएको थियो। त्योभन्दा अगाडि के थियो, चौथो शक्ति थियो, 25 थियो, होइन। त्यो समानुपातिक सबै 0मा गयो, 1 भयो, त्यहाँबाट 14 भयो, 14बाट अहिले फेरि 4-5 भयो। जस्तो यस्तै साइज रहिरहन्छ। जस्तो 51मा पनि 21 ल्याएको थियो 205 सिटमा, होइन, छ नि त। जस्तो 36 वर्षसम्म पनि एउटा सानो समूहको रूपमा त रहिरहेको छ नि त त्यो हो। त्यस्तै एउटा समूहको रूपमा रहने हो लेफ्ट, होइन, लेफ्ट होस् अथवा तपाईँको चाहिँ कङ्ग्रेस। अब जस्तो कङ्ग्रेस पनि तपाईँको अब छुट्टै पार्टी बन्ने होला, अब तपाईँको भन्दा गगन थापाभन्दा बाहिरको होइन, जस्तो छुट्टै पार्टी बन्दा अब यो अहिले साइड लागेका तपाईँको चाहिँ तराईका यी सबै एउटा ऊ भन्दाखेरि अब किन भन्दा त्यो पुरानो मोडालिटीको अन्त्य भयो, होइन, अन्त्य भयो, नयाँ आयो, नयाँ भित्रैबाट नयाँ कन्जर्भेटिभ चाहिँ के भन्दा निस्कन सक्छ। त्यसले गर्दा कोही पनि आत्तिनु पर्दैन विद्या भण्डारीको राजनीतिक पुनरागमनबाट। तर उहाँको स्टेटमेनसिपको भूमिका फेरि उहाँको राष्ट्रपति हुँदाको भन्दा स्ट्रङ चाहिँ हुनसक्छ, होइन, स्ट्रङ चाहिँ हुनसक्छ। र तर अब सेन्ट्रल पोलिटिक्सको कुरा भनेको यो करिब यो परिवर्तन, अहिलेको परिवर्तन भनेको सामान्य चाहिँ होइन, होइन। किन भन्दाखेरि यसलाई अब शेख हसिना वाजेदको जस्तो स्पेस पनि छैन, किनभने चारवटै पार्टीले अनुमोदन गरेका छन्। न त यो बसर अल असदको जस्तो स्पेस छ सिरियामा, जस्तो सिरियामा त बसर अल असदले त त्यो सत्ता पलटलाई स्वीकार्नु भएको छैन नि, जस्तो शेख हसिना वाजेदले त बङ्गलादेशको सत्ता पलटलाई त स्वीकार्नु भएको छैन, तर यहाँ त चारवटा पार्टीहरूले यो सत्ता पलटलाई त स्वीकारिसकेका छन्, होइन, उनीहरूले त यसलाई स्वीकारेका छन् नि।
स्वीकारिसकेपछि त तपाईँको यो त उहाँहरूले अनुमोदन गरिसक्नुभयो होइन। यसलाई त के भन्दा बेजिङ र दिल्लीले पनि अनुमोदन गरे होइन। यहाँ छ नि, जस्तो सिरियाकोलाई रुसले अनुमोदन गरेका छैनन् होइन। अब एउटा सम्बन्ध एउटा कुरा, बङ्गलादेशकोलाई पनि तपाईँको के भन्दा निर्वासनमा शेख हसिना वाजेद राखिसकेपछि त भारतले अनुमोदन गरेको त हुँदैन, तर यो त भारत र चिन दुइटैले अनुमोदन गरे नि यो निर्वाचन र यो परिणामलाई। छिमेकको दृष्टिकोणबाट मैले भनेको गर्दाखेरि यहाँ दलहरू फसिसकेका छन् होइन। त्यसले हिजोको मोडालिटीबाट फेरि उहाँहरूको अब केही पनि हुँदैन, अनि किनभने त्यहाँ पनि सबै त्यही संरचना छ। अब त्यसलाई पार्टीभन्दा अलिक बृहत बनाएर उहाँले स्टेटमेनसिपको भूमिकामा पार्टीको घेरा, अब पार्टीभित्र रहे पनि उहाँले घेरा चाहिँ अलिक फराकिलो बनाएर स्टेटमेनसिपको भूमिकामा अब उहाँ जान सक्नुभयो भने फेरि लिडरसिप भनेको त एक रातमा त जन्मदैन होइन, त्यो त एउटा लामो अभ्यासबाट आएको हुन्छ होइन। त्यो भूमिका उहाँको आगामी दिनमा पनि किन भन्दा रहनेछ। उहाँको नेपालको भूराजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणले रामचन्द्र पौडेल या रामवरण यादवको जस्तो होइन एउटा हेड अफ the स्टेटले निभाउनु पर्ने नालायकी भूमिका चाहिँ उहाँको रहेन, उहाँको शानदार भूमिका रह्यो, त्यो राष्ट्रियताको पक्षमै रह्यो। त्यसले हामीले हेर्दा एउटा देशभक्त तब्काले हेर्दाखेरि त्यसरी पनि हेर्नुपर्छ। त्यसले उहाँलाई कम्युनिस्ट पृष्ठभूमिबाट मात्रै नहेरौँ, नेपाल एकीकरणको लिगेसीको पृष्ठभूमिबाट पनि हेरौँ होइन। त्यसले हामीले हेर्दाखेरि यसरी हेर्नुपर्छ, उहाँको पुनरागमनलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। धन्यवाद।